नमस्कार, कार्यक्रम हाम्रो नगर गतिविधिमा तपाईलाई स्वागत छ। कार्यक्रम हाम्रो नगर गतिविधि शितगंगा नगरपालिकाको सहयोग र न्युज पाना मिडिया प्रणालीको उत्पादनमा तयार पारिएको कार्यक्रम हो। यस कार्यक्रममा हामी शितगंगा नगरपालिकाले गरेका विभिन्न गतिविधिहरू, शितगंगा नगरपालिकाका विभिन्न सूचना तथा जानकारीमूलक गतिविधिहरू, जनताका चासा गुनासाहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा रहेर हामी शितगंगा नगरपालिकामा चौथो शितगंगा कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सव आयोजना भएको छ। शितगंगा नगरपालिका संरक्षक रहने गरी उक्त महोत्सवको आयोजना गरिएको छ। उक्त महोत्सवमा स्थानीय उत्पादनको बिक्री वितरण, आकर्षक कृषि स्थलहरू, फुल तरकारी लगायतका विभिन्न सामग्रीहरू किसानहरूले बिक्री गर्ने स्थलहरू निर्माण गरिएका छन्। यस महोत्सवमा शितगंगा नगरपालिका आसपासका किसान व्यापारीहरूले करिब 30 लाख बराबरको कारोबार आम्दानी गर्न सक्ने अपेक्षा यो महोत्सवबाट लिइएको छ। अबको क्रममा प्रस्तुत छ उक्त कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सव उद्घाटन समारोहको केही झलक।
चौथो शितगंगा कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव शितगंगा नगरपालिकामा भव्य रूपमा सुरु भएको छ। शितगंगा नगरपालिकाका नगर प्रमुख छविलाल पौडेलले चौथो शितगंगा महोत्सवको उद्घाटन गर्नुभयो। शितगंगा उद्योग वाणिज्य सङ्घको आयोजना र नमस्ते अर्घाखाँची नेपालको सह आयोजना र शितगंगा नगरपालिकाको संरक्षकत्वमा चौथो शितगंगा महोत्सव सुरु भएको हो।
आज धार्मिक सांस्कृतिक बोकेको यो शितगंगा नगरपालिकाले महोत्सव आयोजना गर्दाखेरि अत्यन्तै हर्षान्वित भएको छु। किन भन्दाखेरि अर्घाखाँची जिल्लाभित्र पनि धार्मिक महत्त्व बोकेका धेरै पालिकाहरूमध्ये शितगंगा नगरपालिका पनि एउटा पालिका हो। जस्तै डमरुदह शितगंगामा पर्छ भने सुपा देउराली मन्दिर सन्धिखाकोमा पर्छ भने पाणिनी तपोभूमि, छत्र महाराज जस्ता मालारानीका मन्दिर जस्ता विभिन्न किसिमका धार्मिक आस्थाहरू बोकेर अगाडि बढेका यी धार्मिक स्थलहरूलाई वास्तवमा नि अर्घाखाँचीका जनप्रतिनिधिज्यूहरूले चिन्नुभयो, चिन्न सक्नुभयो भने एउटा पर्यटनको ठुलो आधार र पर्यटनको ठुलो भूमि अर्घाखाँची बन्छ जस्तो मलाई लाग्छ।
अहिले सरसर्ती हेर्दै जाँदा जस्तो हाम्रो जुन शितगंगाको कुराकानी गरौँ, अहिले हाम्रो भूगोल, यहाँको जनशक्ति, यो अहिले हेर्नुहोस् त, के हामी शितगंगा केही नभएको चाहिँ थाङ्ग्रे हो? यसरी इन्टरप्रेट गर्नु भएन नि। अब तराईमा अहिले चाहिँ मजाले बरु एक यसलाई अलिकति तपाईँको चाहिँ यसको विज्ञापन गरौँ न। अब आजको महोत्सव मार्फत तराईमा पुरा पुरा अहिले हिउँ चुहिरहेको, के अरे त्यो शीतलहर चुहिरहेको छ, हामी टह टह घाममा भए के अरे बसिरहेका छौँ। आउनुहोस्, यस्तो घाम लागेको ठाउँमा छ, यसलाई त्यसरी मल्टिप्लाई पो गर्नु पऱ्यो त। मेरो भनाइ चाहिँ, मेरो आग्रह त्यहाँनिर हो। ल यो महोत्सव चाहिँ केवल एउटा मात्रै यहाँ कृषि हो, कृषिमा धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने छ, नभएको होइन कि। यो सुधार, यो परिवर्तन भनेको निरन्तर कुरा हो। अहिले अमेरिकामा पनि परिवर्तन चाहिरहेछ मान्छेले, के त्यहाँ सम्पन्न भएर हो त? होइन नि। हाम्रो अवस्था के थियो, अहिले हामी कहाँ पुग्यौँ, बाटो के थियो, अहिले घर घरै बाटो पुगेको छ हाम्रो, नभएको त होइन नि। त्यहाँदेखि परिवर्तनशील हो क्या, सबै कुरो ग्रेजुअली हुन्छ। हाम्रो जीवनस्तर हामी कहाँ थियौँ अहिले हामी कहाँ पुगेका छौँ, ल कल्पना गरौँ त, हामी कति दिन लगाएर बटौली पुग्थ्यौँ भनेदेखि यो महोत्सव पनि एउटा बहुआयामिक विषय हो। यहाँ कृषिका सामग्री अब छन्, ल उहाँ सात नौ नौ के अरे 9 नम्बरबाट 7 नम्बरबाट बाख्राहरू छन्, ल्याउन मिलेन भने ल्याउँ, हामीले अब के सहयोग गर्नु, यो सहयोग गर्नुहोस् तपाईँले, त्यहाँ रहेछन्, यसलाई छुटेछन्, यसलाई ल्याउनु पऱ्यो भनौँ न। त्यसरी चाहिँ जानु पऱ्यो भन्ने मेरो एकदम हजुरहरूलाई यो आग्रह।
बाहिरी पर्यटनहरूलाई यहाँ भित्राउने र यसले चाहिँ पर्यटनको विकास गरेर सुपा देउरालीमा आएका पर्यटकहरूलाई यहाँ कम्तीमा डमरुदहमा पसेर चाहिँ फर्किने कुरा एउटा चाहिँ विकास भएको छ।
मेरो पनि आओस् न।
त्यसका निम्ति पनि यो उद्योग वाणिज्य सङ्घले प्रचार प्रसारका निम्ति शितगंगा नगरपालिकाले गर्नु कार्य जुन उद्योग वाणिज्य सङ्घले गरेको छ, त्यसका निम्ति म उद्योग वाणिज्य सङ्घलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी धेरै समय पनि छैन, मभन्दा पछाडि नगरपालिका तर्फबाट प्रमुख उपप्रमुखज्यूहरू पनि बोल्दै हुनुहुन्छ। त्यो हिसाबमा यो मेलाको पूर्ण रूपमा सफलताको शुभकामना दिँदै मेरो।
जेनजी ग्रुपको कुरा आएको छ। जेनजी मात्रै कुरा होइन, जेनजीको भावना हो। जेनजीले पढ्ने उमेर हो, सिक्ने उमेर हो, क्षमता विकास गर्ने उमेर समूह हो। हाम्रा युवा 40 वर्षदेखिका युवा, हाम्रा त्यो 40 वर्षदेखि माथिका जसले यो मुलुक चलाउँदै आउनुभयो, हाम्रो बाआमा तिनवटा चारवटा पुस्ता बिचमा अब हामी समन्वय गरेर त्यो पाएको जनमत, त्यो पाएको हाम्रा पुस्ताबाट अनुभव लिँदै नयाँ प्रविधिसँग युवाको भावनासँगै हामी अगाडि बढेनौँ भने मुलुक अगाडि बढ्दैन।
यो त असाध्यै हो, काम त भएका छन् तर हामीले चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ। एउटा जनप्रतिनिधिले आफ्नो नगरपालिका, आफ्नो क्षेत्र एउटा मान्यले, एउटा जनप्रतिनिधिले हर सम्भवबाट उसले कोसिस गरिरहेको हुन्छ आफ्नो नगरपालिका कसरी राम्रो बनाउने, कसरी विकास गर्ने। मेयर, उपमेयरहरू, वडा अध्यक्षहरू सबैले यो आफ्नो नगरपालिका, आफ्नो जिल्लालाई राम्रो बनाउने कुरामा हर सम्भव प्रयास गरिरहेका हुन्छन्। र हामीलाई अहिले के यस्तो किसिमको आइलाग्यो जब नेपालीले नेपालीलाई नै ध्वस्त बनायौँ। कहाँबाट यस्तो किसिमको षड्यन्त्र भयो हामीमाथि, हाम्रा नेताहरूमाथि, हाम्रा भौतिक संरचनाहरूमाथि हामीले यसरी आक्रमण भइरह्यो र कतै हामी एक आपसमा फुटेको हुनाले हामीले यो समस्या भोगिरहेका हौँ कि। जस्तै हाम्रा कैयौँ अगाडि बोल्ने साथीहरूले भन्थे अब राजनीति कुरा होइन, हामी नेपाली एक भएर अगाडि बढ्न पर्ने जरुरी छ।
आफ्ना कार्यक्रमहरू अगाडि सारेको छ भने उद्योग वाणिज्य सङ्घले पनि आफ्ना गतिविधिहरूलाई सञ्चालन गरिरहेको छ र हामी एक आपसमा पूरकको रूपमा रहिरहेका छौँ। एक आपसमा हामीले सद्भावपूर्ण तरिकाले आफ्ना गतिविधिहरू, आफ्ना कामहरूलाई अगाडि बढाइरहेका छौँ। यो हामीले भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। मलाई के लाग्छ भने विकास भनेको आफ्नै गतिमा जान्छ र सिद्धगङ्गाले पनि गर्वका साथ विकासहरू गरिरहेको छ। यो विकास अगाडि बढाउनमा तमाम हाम्रा बुवा आमा, दाजुभाइहरू र हाम्रो एकदम लगानी छ र हामीले यसलाई अगाडि बढाउनको निम्ति अझै विभिन्न प्रयासहरू हामीले जारी राखेका छौँ आफ्नो आफ्नो ठाउँबाट। र यो नितान्त यो एउटा उद्योग वाणिज्य सङ्घले लगाएको जुन यो एउटा महोत्सव हो, यो महोत्सव चाहिँ हामीले चाहिँ एउटा मनोरञ्जनको पाटोलाई आनन्द रूपमा लिनको निम्ति हो भने यसको साथसाथै हामीले उत्पादन गरेका चिजहरूलाई बजारीकरण गर्ने पनि हो। यो बजारीकरण गर्नको निम्ति शितगंगा नगरपालिकाले उद्योग वाणिज्य सङ्घलाई किसानसँग उत्पादन भएका कुराहरू कहाँनिर सहकार्य गर्नुपर्ने हो, उत्पादन गरेका चिजहरूलाई हामीले कहाँ व्यवस्थापन गरिदिनु पर्ने हो, गाडीका सुविधाहरू हामीले दिनुपर्ने हो कि अथवा हामीले अरू सहजीकरण गर्ने पर्ने हो कि, यसको कुरालाई हामी पछाडि हट्ने छैनौँ। हामीलाई उद्योग वाणिज्य सङ्घले किसानले उत्पादन गरेका कुराहरूलाई लिनको निम्ति, यहाँ राख्नको निम्ति केही हामीसँग केही त्यस्तो कुराहरू छ भने स्थानीय सरकार यहाँहरूको निम्ति एकदम तयार छ।
गर्दैछ। जेनजी पुस्ताहरू विश्वसँग जोडिएको छ, तर उनीहरू आफ्नै पहिचान खोजिरहेका छन्। यदि हामीले संस्कृतिलाई आधुनिक प्रस्तुति, डिजिटल प्रविधि र सिर्जनासँग जोड्यौँ भने यही पुस्ता हाम्रो संस्कृतिको सबैभन्दा ठुलो मार्ग बन्न सक्दछ। एक अभिभावकको रूपमा म सबैभन्दा गहिरो चिन्ता यही गर्छु, सन्तानले भोलि कहाँ भविष्य देख्छन्? यदि उनीहरूले आफ्नो सपना यही माटोमा देखेनन् भने हामीले आज जे गर्दछौँ त्यो अधुरो हुन्छ। त्यसैले शितगंगा नगरपालिकाका युवाहरूलाई केवल तालिम र कार्यक्रममा मात्रै सीमित नगरी निर्णय प्रक्रिया, सहभागी उद्यमको नेतृत्वकर्ता र स्थानीय विकासका साझेदार बनाउने दिशामा अघि बढाउनु पर्दछ।
वन डढेलो नियन्त्रण, जैविक विविधताको संरक्षण। अनियन्त्रित डढेलो वन जंगलको शत्रु हो। डढेलोबाट वनलाई बचाऊ।
डढेलोले वन र वनस्पति, वन्यजन्तु र त्यसमा आश्रित प्राणीहरूको विनाश गर्दछ।
वन्यजन्तुको प्राकृतिक वासस्थान र भोजनमा क्षति गर्दछ।
पानीको स्रोत सुक्ने भएकाले उर्वरा शक्तिमा कमी आउँछ।
ढडेलो लागेपछि वन्यजन्तु मानव बस्ती प्रवेश गर्दा वन्यजन्तु र मानवबीच द्वन्द्व बढ्दछ।
वन क्षेत्र विनाश हुने भएकाले पर्यावरण र मानव समुदायमा नकारात्मक प्रभाव पर्नेछ।
वन जंगललाई डढेलोबाट जोगाउने उपाय।
वन जंगलमा बलेको सलाईको काँटी, चुरोट, कोइला आदि नफालौं।
हावाहुरी तथा सुक्खा मौसममा वन जंगलमा निगरानी बढाउँ।
अग्नि नियन्त्रण दस्ता निर्माण गरी परिचालन गरौं।
वन क्षेत्रका अग्नि रेखाहरू नियमित सफा गरौं।
ढडेलोबाट क्षतिग्रस्त वन क्षेत्रमा वृक्षारोपण गरी वन पुनर्स्थापना गरौं।
सबैको सहयोगमा प्राकृतिक तथा मानवीय क्षति रोकौं।
वन जोगाउने अभियानमा सबै सहभागी बनौं।
अनुरोधक शितगंगा नगरपालिका। तपाई कार्यक्रम हाम्रो नगर गतिविधि सुन्दै हुनुहुन्छ। यस कार्यक्रम शितगंगा नगरपालिकाको सहयोग र न्युजपाना मिडियाद्वारा उत्पादित कार्यक्रम हो। कार्यक्रममा अब हामी प्रस्तुत गर्न चाहन्छौँ शितगंगा नगरपालिकामा यस महिना भएका विभिन्न गतिविधिहरू। शितगंगा नगरपालिकाले इलाका प्रशासन कार्यालय माग गर्ने सम्बन्धमा निर्णय गरेको छ। शितगंगा नगरपालिका क्षेत्रफलको हिसाबले नेपालकै ठूलो नगरपालिका हो। यसको क्षेत्रफल 730 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकामा 14वटा वडाहरू रहेका छन्। नगरपालिकाको केन्द्रबिन्दु वडा नम्बर 3 मा रहेको छ। यस नगरपालिकाबाट टाढा टाढा वडा कार्यालय तथा विभिन्न बस्तीबाट आइपुग्न 5-7 घण्टा समेत समय लाग्ने गर्दछ। सोही कारण यस पालिकाबाट जिल्ला सदरमुकामसम्म पुग्न निकै सास्ती र कष्ट हुने गरेको छ। जिल्ला सदरमुकाममा एकै दिनमा काम गरेर फर्किन समेत नगरपालिकाका विभिन्न वडाका वडावासीहरूलाई सास्ती हुने गरेको छ। देशमा सङ्घीय शासन प्रणाली लागू भए तापनि अर्घाखाँची जिल्लाको आधाभन्दा बढी भूभाग ओगटेको यस नगरपालिकाका जनताहरू नागरिकता, पासपोर्ट, शान्ति सुरक्षा, जग्गा रजिस्ट्रेसन, नाप नक्सा लगायतका अत्यावश्यक कामका लागि सदरमुकाम जानुपर्ने बाध्यता यथावत रहिआएको छ। अर्घाखाँची जिल्लाको शितगंगा नगरपालिका खाडा क्षेत्रमा इलाका प्रशासन कार्यालय, मापोप कार्यालय, नापी कार्यालय स्थापनाका लागि गृह मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा नगर प्रमुख, नगर उपप्रमुख, प्रशासनिक अधिकृत, सबै वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य एवं जिल्लाका राजनैतिक दलका एक एकजना प्रतिनिधि, पत्रकार महासंघबाट 3 जना सहितको डेलिगेसन जाने शितगंगा नगरपालिकाले निर्णय गरेको छ। सो डेलिगेसनमा लाग्ने खर्च नगरपालिकाले बेहोर्ने र खर्च मितव्ययिता गर्ने निर्णय नगरपालिकाले गरेको छ। उक्त कार्यक्रमको संयोजक वडा नम्बर 11 का वडा अध्यक्ष नवराज भूषाल र स्वास्थ्य शाखा प्रमुख दामोदर ढकाललाई दिने गरी नगरपालिकाले निर्णय गरेको छ। शितगंगा नगरपालिकाले 18औं नगरसभा यही मिति 2082 पुस 27 गते गर्ने निर्णय गरेको छ। 2082 पुस 28 गते बसेको कार्यपालिकाको बैठकले आगामी नगर अधिवेशन पौष 27 गते बिहान 10:30 बजे नगरपालिकाको हलमा गर्ने निर्णय गरेको हो। शितगंगा नगरपालिकाको कार्यपालिका बैठकले सुपादेउराली मन्दिरको विषयमा छलफल गरेको छ। शितगंगा नगरपालिका वडा नम्बर 2 र सन्धिखर्क नगरपालिका वडा नम्बर 7 सिमानामा रहेको सुपादेउराली मन्दिरको व्यवस्थापन समिति गठन लगायतको विषयमा स्थानीय स्तरमा छलफल गर्न शितगंगा नगरपालिका 2 को लाउरे बजार क्षेत्रमा उचित समय मिलाई नगरपालिकाको वडा नम्बर 2 कार्यालयले भेला आयोजना गर्ने र उक्त भेलामा यस नगरपालिकाबाट नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, प्रशासकीय अधिकृत समेत गई आवश्यक समन्वय गर्ने गरी निर्णय गरेको हो। सुपादेउराली मन्दिर व्यवस्थापन समितिको लामो समयसम्म समिति गठन नहुँदा चौतर्फी विरोध हुने गरेको छ। सोही कारण नगरपालिकाले समितिको व्यवस्थापन समिति टुङ्गाउने गरी छलफल गर्न भेला गर्ने निर्णय गरेको हो। शितगंगा नगरपालिकाले दुईवटा कार्यविधि विधान समितिबाट निर्णय भई कार्यालयमा पेश भएका कार्यविधिहरूमाथि छलफल गरेको छ। शितगंगा नगरपालिकाको डमरुदह व्यवस्थापन संरक्षण एवं विकास सम्बन्धी कार्यविधि 2082 र शितगंगा नगरपालिकाको चिस्यान केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082लाई बैठकमा पेश गरिएको थियो। उक्त पेश भएका कार्यविधिमा केही संशोधन सहित स्वीकृत गर्ने नगरपालिकाले निर्णय गरेको छ।
शितगंगा नगरपालिकाको निजी जग्गा, ढुङ्गा, गिट्टी, बालुवा, माटो आदि उत्खनन, सङ्कलन तथा ढुवानी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2081 को दफा 9 बमोजिम जग्गा व्यवस्थापनका लागि नगरपालिकामा पेश भएका निवेदनहरूको सन्दर्भमा आवश्यक प्रक्रिया पुगेका विभिन्न 11वटा जग्गा धनीहरूलाई सोही कार्यविधिको दफा 12 बमोजिम निजी जग्गा व्यवस्थापन गर्न दिने र सो कार्य गर्दा निस्कने निर्माणमुखी पदार्थ, ढुङ्गा, माटो, मिसकट ढुवानी गरी अन्यन्त्र लैजान अनुमति दिने निर्णय भएको छ। साथै गराज सुधारको लागि पेश भएका प्रारम्भिक वातावरण परीक्षण प्रतिवेदन आई स्वीकृत गर्ने समेत नगरपालिकाले निर्णय गरेको छ। नगरपालिकामा विभिन्न 11वटा निवेदनहरू गराज समाउने विषयमा परेका थिए।